साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज म तपाईहरुको लागि स्टिरप्सको कटिङ लेन्थको बारेमा, बीबीएस अफ स्टिरपको बारेमा लिएर आएको छु। यसमा कोलमको साइज मात्र दिइसक्दाखेरि तपाईहरुलाई चाहिँ कटिङ लेन्थ चाहिँ आउँछ। स्टिरपको कटिङ लेन्थ कति राख्ने भनेर धेरै ठाउँमा इम्पोर्टेन्ट हुन्छ। बिल्डिङदेखि लिएर जुन पनि सेक्टरमा चाहिँ बीबीएस को चाहिँ कटिङ लेन्थ चाहिँ स्ट्रक्चरमा चाहिँ पाउनुहुन्छ र यो चाहिँ हामीलाई जानिराख्नुपर्छ। र यसको फर्मेट पनि एउटा लिएर आएको छु र यसको चाहिँ तपाईलाई थ्योरिटिकल पार्ट यदि आइसक्दाखेरि जस्तो सुकै पनि साइज होस् तपाईले कटिङ लेन्थ इजिली निकाल्न सक्नुहुन्छ। र त्यही भएर यो म तपाईहरुलाई बी चाहिँ जस्तो कि बी चाहिँ कति छ 350 यसमा र डब्लु कति छ 350 कोलमको साइज चाहिँ स्क्वायर साइज हुँदा चाहिँ यसको लेन्थ अफ बार चाहिँ कटिङ लेन्थ कति आउँछ त्यो म यहाँ राखेको छु हैन। यो चाहिँ चेन्ज गर्दाखेरि तपाईको अटोमेटिक यो कटिङ लेन्थ चेन्ज हुन्छ। त्यस्तो फर्मेट एक्सेलको लिएर आएको छु। यो फर्मेट कसैलाई पनि चाहियो भने तपाईहरु भिडियोमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो फर्मेट म हालिदिन्छु, फर्मेटको लिंक हालिदिन्छु, यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईहरुलाई इजिली एउटा मेथड सिकाइरहेको छु। यो मेथडबाट तपाईहरु जुनसुकै पनि स्टिरपको चाहिँ फर्मेट चाहिँ चाहे चेयरको फर्मेट जुनसुकैको पनि बनाउन सक्नुहुन्छ। यसको चाहिँ बनाउने तरिका म सिकाइरहेको छु तपाईहरुलाई। जस्तो कि अब चाहिँ स्टिरप कुनै पनि स्टिरप जस्तो कि अब 200 बी छ र कोलमको साइज चाहिँ 200 र 600 छ भने यसको चाहिँ कसरी कटिङ लेन्थ निकाल्ने भनेर म यहाँ सिकाएको छु, हेर्नु होला। जस्तो कि ए छ हैन, ए यो भयो, यो पोर्सन ए र यो पोर्सन बी भयो। त ए चाहिँ दुवै साइड छ, त्यही भएर 2 इन्टु ए भयो, यानि कि ए इन्टु 2 भयो। त्यसपछि बी पनि दुवै साइड छ, बी इन्टु 2 हुने भयो। अब त्यसपछि चाहिँ 2 इन्टु 10 डी किन छ भन्दाखेरि यो हुक जुन छ, यो हुक जुन स्क्रिनमा हेर्दै हुनुहुन्छ, यो हुक चाहिँ 2 इन्टु 10 डी दुवैतिरबाट चाहिँ हुक छ हैन, 2 इन्टु अनि त्यसपछि हुकको लेन्थको लागि चाहिँ 10 डी यो हुन जान्छ। अनि त्यसपछि चाहिँ बेन्ड डिडक्सन चाहिँ हुन्छ कि बेन्ड डिडक्सन गर्दाखेरि तपाईहरुलाई 3 इन्टु 2 डी गर्दाखेरि यो चाहिँ 135 डिग्रीको लागि हो बेन्ड डिडक्सन 3 इन्टु 2 डी। अनि त्यसपछि 90 डिग्रीको होइन 90 डिग्रीको लागि 2 डी हुन्छ र 135 डिग्रीको लागि 3 डी हुन्छ र 45 डिग्रीको लागि ओन्ली डी हुन्छ। त्यो कुरा याद राख्नु होला। र त्यसपछि चाहिँ यो 3 इन्टु 2 डी किन छ, यो चाहिँ यो 2 1 3 तीनवटा चाहिँ 90 डिग्री बेन्ड चाहिँ जेनरली सबै स्टिरपमा हुन्छ। तीनवटा 90 डिग्रीको बेन्ड र दुईवटा चाहिँ यो 135 डिग्रीको बेन्ड हुने भयो र 135 डिग्रीको बेन्डमा चाहिँ 3 डी हुन्छ र 90 डिग्रीको बेन्डमा चाहिँ 2 डी हुन्छ। त्यही भएर 3 इन्टु 2 इन्टु डी यो 90 डिग्रीको लागि हुने भयो र यो चाहिँ 2 इन्टु 3 इन्टु डी यो चाहिँ 135 डिग्रीको लागि हुने भयो। त्यही भएर कटिङ लेन्थ कति आउँछ, 2 इन्टु 200 यो भइसक्यो अनि 2 इन्टु 600 यो भइसक्यो। अनि त्यसपछि प्लस अफ हुक चाहिँ hook length 2 into 10 D, hook length generally 10 D राख्ने गर्छौँ र 2 इन्टु 10 डी भइसक्यो। डाया अफ स्टिरप 8 एमएमकै जेनरली हुन्छ, 8 देखि 10 एमएमको चाहिँ डाया अफ स्टिरप हुन्छ। अनि माइनस अफ बेन्ड डिडक्सन चाहिँ यो चाहिँ गर्ने गर्छौँ ताकि बारको एक्चुअल साइज आओस् हैन, अनि धेरै चाहिँ वेस्टेज पनि नजाओस्, त्यही भएर बेन्ड डिडक्सन पनि गर्ने गर्छौँ। र 2 इन्टु 3 इन्टु 8 चाहिँ यो चाहिँ 3 डी चाहिँ यसको लागि 135 डिग्री बेन्ड दुईवटा हुन्छ यहाँ हुकनिर, त्यही भएर चाहिँ यो यति चाहिँ माइनस गर्नुपर्छ। अनि त्यसपछि ठ्याक्कै तपाईँको 1464 आउँछ। हेर्नु यो फर्मेटमा लगेर तपाईँहरूलाई हेराउँदैछु। यो फर्मेटमा जस्तो कि अब तपाईँ कति हाल्नुहुन्छ, यो फर्मेटमा चाहिँ 200 हाल्नु र यो चाहिँ अर्को चाहिँ कति, अर्को चाहिँ 600 छ, 600 हाल्नु, ठ्याक्कै त्यतिकै आउँछ। 600 हाल्नुभयो भने ठ्याक्कै त्यतिकै आउँछ। यो चाहिँ क्लिक गर्नुहोला। यो 1432 मात्रै आयो, किन आयो त्यो पनि अहिले म भन्छु तपाईँहरूलाई। यहाँ हेर्नु 2 इन्टु ए सिक्स छ, ए सिक्स भनेको ए कोलममा 6 यानि कि 2 इन्टु बी भयो। अनि त्यसपछि यो कति छ, 2 इन्टु बी सिक्स छ, यो चाहिँ विड्थको लागि भयो, जस्तो कि यो हाइटको लागि 600 छ नि, त्यस्तै चाहिँ बी इन्टु 2 भयो। अब त्यसपछि एफ सिक्स र इन्टु 10 प्लस चाहिँ एफ सिक्स इन्टु 10 डी यो चाहिँ के को लागि भयो, यो चाहिँ तपाईलाई चाहिँ हुकको लागि भयो। 10 डी दुईवटा छ, त्यही भएर एफ सिक्समा के छ, एफ सिक्समा 2 छ, 2 into 10 D, यो चाहिँ हुकको लागि भयो। अनि त्यसपछि माइनस अफ 8 इन्टु 6 C6 छ। 8 इन्टु C6 को के छ? कोभर छ। त्यही भएर 8 इन्टु C6 गर्दाखेरि तपाईँको कोभर चाहिँ घटिन्छ, होइन? किनकि कोलममा चाहिँ कोभर घटाएर त्यसपछि स्टिरप निकाल्नुहुन्छ नि, त्यही भएर C6 चाहिँ घटाउँदा कोभर चाहिँ घट्ने भयो। अब H6 into 2 into D6, 2D चाहिँ कसको लागि हुन्छ? 90 डिग्री बेन्डको लागि 2D हुन्छ। र H6मा के छ? 3वटा 90 डिग्री बेन्ड छ यो स्टिरपमा, त्यही भएर यो फर्मेट बनाएर म लेखेको छु। अब अर्को चाहिँ G6 into 1D। अब 1D 45 डिग्रीको लागि, जुन कि 45 डिग्रीको बेन्ड यो स्टिरपमा छैन, त्यही भएर चाहिँ यो 0 हुने भयो। यदि तपाईँहरूमा अर्को स्टिरप कुनै छ भने त्यसमा यदि 45 डिग्रीको बेन्ड छ भने त्यहाँ 1 पुट गर्नुहोला अनि 2 पुट गर्नुहोला यदि छ भने, तर यस्तो स्टिरपमा जेनरली हुँदैन। र G6 into 1 into D6, 1D चाहिँ यो चाहिँ 45 डिग्रीको लागि, अनि I6 यो कति डिग्री? 135 डिग्रीको लागि चाहिँ 3D हुन्छ, यो कुरा याद राख्नुहोला। र 8 इन्टु E6 के छ? 8 into E6 half of dia of bar, यसले चाहिँ धेरै फरक पर्दैन, यो नघटाउँदा पनि हुन्छ। त्यही भएर एक्ज्याक्ट कटिङ लेन्थ निकाल्न सक्नुहुन्छ। यसरी यो फर्मेटमा हालिदिँदाखेरि तपाईँको एक्ज्याक्ट कटिङ लेन्थ आउँछ। अनि यहाँ चाहिँ यो मात्रै कोलमको साइज मात्रै हटाइदिँदा, यहाँ हेर्नु, कोलमको साइज मात्रै यदि 250 इन्टु 250को कोलम यदि घरमा बनाउँदै हुनुहुन्छ भने 250 इन्टु 250 छ भने directly length of bar, cutting length of bar कति हुन्छ? 732। यसरी चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद। आजको भिडियोमा म यतिकै स्टिरपको लागि सिकाएँ। अर्को भिडियोहरूमा चेयरहरूको लागि पनि र अरू पनि बिबिएसहरूको भिडियो अपलोड भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद।